यो चाहिँ नि साथीहरू, यो सुँगुर बंगुर चारो यस्तो पनि यसरी कटिङ गरेर बोरा बोरा लिएर कटिङ गरेर चट्ट बनाएर मिल्ने रहेछ। यसरी लाउनु मिल्ने रहेछ। अनि अब यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ यो बनाउनु भएको छ सुँगुर चारो मनक्के पाक्ने। यहीँभित्र छ हेर्नुहोस् साथीहरू, यो चाहिँ राँगाको छाला, यो राँगाको छाला हो। यो ग्यासले भुर्र त्यो कुखुरा पोल्ने, कुखुराको त्यो ब्रोइलर कुखुरा बेच्नेहरूले फ्रेस हाउसमा भुर्र पारेर चाहिँ कुखुरालाई पोल्ने तताउने मेसिनले चाहिँ छालाको भुत्लाहरू र एक कत्ला चाहिँ फ्यालिवरी यस्तो तरिकाले हेर्नुहोस् त, एकदमै मान्छेले पनि खान लायकको अवस्थामा बनाएर यसरी चाहिँ अङ्कलले यी टाउकोहरू यहाँ सबैलाई फतक फितिक भएको छ। यी टाउकोहरू पनि यसको रस चाहिँ दिनुपर्छ। यी हेर्नुहोस् त साथीहरू, यसको रस दियो, फेरि पानी हाल्यो, रस दियो। यो सुँगुरको पनि यो चाहिँ एकदम अर्ग्यानिक चारो। साथीहरू, तपाईँहरू पनि यसरी गर्नु सक्नुहुन्छ। यो चाहिँ यसमा गएर चाहिँ वेल्डिङ गरेर लिएर वेल्डिङ सेन्टरमा यसरी कानहरू पनि पक्रिने। तर यो चाहिँ धेरै ठुलो, लगभग यहाँ अङ्कलको चाहिँ एक डेढ सौवटा सुँगुरहरू भएकोले गर्दाखेरि दानाको अलावा यस्तो पनि एक टाइम चाहिँ दानाहरू खाइसकेपछि, मकैको दाना, बंगुर दाना दिइसकेपछि अन्तिममा चाहिँ यस्तो खालको जङ्गली यस्तो र मिसाएर यस्तो मिसाएर चाहिँ नि दिनुहुन्छ। साह्रै राम्रो राम्रो बलियो बलियो हुन्छ। म तपाईँहरूलाई अलिक अगाडि देखाएको पनि थिएँ सुँगुरहरू, फेरि पनि समय मिल्दा देखाउनेछु। अनि यसरी टुक्राएर चाहिँ दिने गर्नुहुन्छ। यहाँ फेरि अर्को तयारी पनि छ। यहाँ यो यसरी बन्छ साथीहरू, यो सुँगुरको छाला गरे जस्तै तरिकाले यो चाहिँ नै साह्रै राम्रो आइडिया लगाएर चाहिँ बन्छ साथीहरू। यो राँगाको टाउको हो, यो डल्लै उसिन्ने हो। यो ब्याक टु ब्याक हो। यो उसिनिसकेपछि अब यो सकेपछि यो भोलि यसरी नै हरियोसँग झ्याप्पै लाएर चाहिँ उसिन्ने हो। यहाँ छाला घोप्टो पारेर चाहिँ बुर्र पारेर चाहिँ पोल्ने हो साथीहरू। यो चाहिँ किसान चोक स्थित हो। कता भाइ उँभो लाग्नु आँटेको भएको? ए साथीहरू, यो चाहिँ किसान चोक हो। आजको एकदम छोटो ब्लग, चारो पकाएकोदेखि रोडसम्म। यो चाहिँ किसान चोक हो साथी।